ताल फुटेको होइन, ताल फुटेको घटना होइन त्यो। अहिले पनि बाहिर मिडियामा हिमताल हिमताल भन्ने पनि, अनि त्यो ताल फुट्नुभन्दा पनि तालको मुनिबाट प्वाल परेर अर्को यो पर्माफ्रस्ट भनिन्छ यसलाई। पर्माफ्रस्ट भनेको माटो या सानसाना ढुङ्गाहरू केहीलाई पानीले बाँध्यो, त्यो पानी चाहिँ जम्यो, फ्रिज भयो भनेपछि त्यो रक जस्तै स्ट्रक्चर बन्छ। अनि त्यो दिन चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ पर्टिकुलर ठाउँमा चाहिँ हाम्रो टेम्परेचर मेजरमेन्टको स्टेसन छैन। सिमकोटमा टेम्परेचर चाहिँ अगाडिको दिन 17 डिग्री, त्यो दिन चाहिँ 22 डिग्री पुगेको छ, 5 डिग्रीको राइट छ। त्यो कारणले त्यो पग्लियो, त्यो पग्लेपछि त्यसले त्यो तलबाट खस्यो, प्वाल बन्यो, त्यो प्वालबाट त्यहाँ जम्मा भएको पानी पोखेको देखिन्छ। र यो प्रारम्भिक अनुमान, अझै उहाँहरूको फाइनल रिपोर्ट आउन बाँकी छ। जिल्ला विपद व्यवस्थापन समिति हाम्रो सिडिओ साहबको अध्यक्षतामा हुने गर्छ। अनि सिडिओ साहबको अध्यक्षतामा त्यसको समन्वयमा त्यहाँ हामीले आवश्यक राहत सामग्री पुर्याएका छौँ। त्यसमा 4वटा तिरपालदेखि लिएर चामल 10 क्विन्टल, तेल 100 लिटर, नुन 2 क्विन्टल, चिनी 2 क्विन्टल, मैदा 30 क्विन्टल। त्यहाँ चाहिँ मैदाको प्रयोग बढी हुन्छ भन्ने चाहिँ मलाई सिडिओ साहबले यो 30 देख्ने बित्तिकै म पनि आत्तिएको थिएँ, मिस्टेक त होइन सोद्धाखेरि मैदा बढी हुँदो रहेछ। भुजा 1 क्विन्टल, चिउरा 1 क्विन्टल, चिया 10 प्याकेट, आलुको बिउ, सागसब्जीको सिडहरू, साबुनहरू 10 प्याकेट, तिरपाल 4वटा, सिमेन्ट 10 बोरा। सिमेन्ट 10 बोरा किन भनेपछि उहाँहरूको खानेपानीको स्रोत पुरै भत्केको लिएर गएको छ, अर्को स्रोतबाट पानी ल्याउनु पर्ने स्थिति भएको हुनाले पाइप अगाडिको दिन पठाइसकेका थियो, योभन्दा अगाडिको दिन यति सामग्री चाहिँ पठाइयो। यो वर्ष पानी बढी पर्नेछ, यदि सिडिओ साहबहरूले सबै ठाउँमा नहेर्ने हो भने, हेलिकप्टर कुरेर बसिरहने हो भने हामीले सबै ठाउँमा सेवा पुर्याउन सक्दैनौँ। त्यसैले स्थानीय पनि सरकार हो र त्यो सरकारले गर्नुपर्छ। सामान्य राहत वितरणको काम पनि हाम्रो ऐन नियमावलीको अनुसार पनि उहाँहरूलाई नै दिइएको काम हुनाले त्यतातिर हामीले प्रमोट हुन खोज्यौँ।